नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईँलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। आज भने हामी कृषि र कृषकका बारेमा कुराकानी गर्दैछौँ। एकजना कृषक यस्तो हुनुहुन्छ, उहाँ विगत 14 वर्षदेखि निरन्तर रूपमा शीतल चिनी खेती गर्दै आउनु भएको छ। शीतल चिनी अर्थात् मोरिङ्गा भनेर पनि चिनिन्छ। पछिल्लो समयमा शीतल चिनीको बारेमा चर्चा पनि हुँदै आएको छ। उहाँले 14 वर्षदेखि कसरी शीतल चिनी खेती गरिरहनु भएको छ र यो कसरी आम्दानीको स्रोत बन्न सक्दछ भनेर कुराकानी गर्नको लागि यति बेला कृषक गोविन्द प्रसाद कँडेल हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
सन्चै आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छ सर।
तपाईँ 2069 सालदेखि निरन्तर रूपमा शीतल चिनी खेती गर्दै आउनु भएको छ होइन?
हजुर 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 हजुर।
रूपन्देहीको सैना महिना वडा नम्बर 6 भाटासोरमा। यो कसरी सुरुवात गर्नुभयो तपाईँले शीतल चिनी खेती र यो शीतल चिनी भनेको चाहिँ के हो?
यो मैले कसरी सुरु गरेँ सर भन्नुहुन्छ भने पार यो शीतल चिनी भनेको अब पहिला पहिला हामीले चाहिँ नि यसको कमलो कोसाको चाहिँ सब्जी खाने गर्नुहुन्थ्यो हाम्रा हजुरबा हजुरआमाहरूले। म दुबईमा बसेको थिएँ। दुबईमा हजुरको मैले कस्तो देखेँ भन्नुहुन्छ भने साम्मर बनाउँछ, यसैको छिप्पिएको कोसा राख्छ, यसका मन्टाको सब्जी पनि बिक्री गरिराखेको छ, पात अलिकति दालमा पात राखिदिन्छ, त्यसले पनि चाहिँ निकै राम्रो दालमा चाहिँ एकदम थोरै दाल भए पनि एकदम बाक्लो चाहिँ बनाइदिने। र त्यहाँको चाहिँ बासिन्दाले अथवा त्यहाँको चाहिँ इन्डियाका जो तमिलनाडु आन्ध्र प्रदेशका चाहिँ अब साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यसमा यस्तो भिटामिन छ, यस्तो चाहिँ यो चिज यति राम्रो हो, भिटामिन ए बी अब जे जे चाहिने हो शरीरमा त्यो सबै यसमा पाइन्छ भन्ने चाहिँ उहाँहरूले मलाई जानकारी गराउनु भयो।
हजुर।
र म चाहिँ नि नेपाल अब मेरो एक एक वर्षमा 1 इयर टिकट थियो, एक एक वर्षमा म नेपाल आउने जाने गर्ने। त्यस बिचमा मलाई चाहिँ नि यो पाल्पा जिल्लाको हरिप्रसाद भट्टराई भन्ने उहाँ काठमाडौँ स्वावलम्बन विकास कम्पनीमा के अरे उहाँ कार्यरत हुनुहुन्थ्यो। ल उहाँसित सल्लाह गर्दै गर्दा उहाँले ल यो निकै राम्रो चिज हो, ल हामीले गरौँ भनेर उहाँले चाहिँ नि मलाई प्रोत्साहन गर्नुभयो। र हरिप्रसादजीसित मैले उहाँ पहिलोचोटि त म उहाँसित त म नोकरी गर्थेँ र नोकरी गर्दा गर्दै रूपन्देहीको सैना महिना 6 आदि खोला भन्ने ठाउँमा 3 बिघा जग्गा लिएर मैले सुरु गरेको थिएँ सर। अनि त्यो अलिकति खाला हुनाले त्यहाँ राम्रो भएन, एक वर्ष हामी त्यहाँ त्यसमा फेलै खाइयो भन्नु पऱ्यो। र उहाँले ल कणेलजी हजुरले चाहिँ नि अब यसको पात उत्पादन गर्नुहोस्, यसको पाउडर मैले जति पनि बिक्री गरिदिन्छु उहाँले भन्नुभयो। र उहाँ काठमाडौँतिर लाग्नुभयो। मैले अब रूपन्देहीकै यो बेलुवा कुट्टा अनि पछि गएर जहाँ जहाँ खोला चाहिँ छोडेका भाटाहरू छन्, कालो माटो छ, यो यस्तो चिजमा राम्रो हुन्छ भन्ने पत्तो लगाएर त्यो ठाउँमा मैले चाहिँ खेती गर्न सुरु गरेँ सर। र वास्तवमा सुरुमा मैले के देखेँ भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रा हजुरबाबुले यसको भित्रको दाना चाहिँ फोकेर एउटा दाना चाहिँ पानीमा राखेर चाहिँ मुखा राखेर पानी खाने हो भने जति पनि पानी खाइने त्यसले गर्मी फाल्ने रहेछ। हेर्नुहोस् हजुरलाई पेटमा गर्मी गढेको छ, जस्तै जन्डिस भएको छ र त्यसपछि गएर गर्मी बढी छ तपाईँ हजुरलाई भने त्यसको त्यो दाना हुन्छ, सेतो दाना हुन्छ, त्यो गुलियो हुन्छ, त्यसलाई चाहिँ दुईवटा तिनवटा दाना धेरै खान पनि हुन्न, मतमताउँछ, धेरै अलि ओभर भयो भने उल्टी हुनसक्छ, किन भन्दाखेरि शरीरले पचाउन सक्दैन।
ए
तर चाहिँ तिनवटा चारवटा दाना चाहिँ त्यो खाइदिनु भयो भने तपाईँको जस्तो सुकै गढेको गर्मी पनि यसले चाहिँ फाल्छ, जन्डिस भएकालाई पनि यसले ठिक गर्छ। हेर्नुहोस् त्यसको दानाको भित्रको दानाले। र उहाँहरूले चाहिँ नि त्योसम्म पत्तो लगाउनु भएको रहेछ हाम्रो पुर्खाले भन्नु पऱ्यो, हजुरबाहरूले बाबुहरूले होइन। र यसको पात यसरी बिक्री हुन्छ भनेर ल्याबमा जानु सबै कुरो यो हरिप्रसाद भट्टराईको then हो, उहाँले मलाई सिकाउनु भयो। उहाँ
जे होस्, तपाईँ दुबईबाट नेपाल आएर तपाईँले शीतल चिनी खेती गर्न सुरु गर्नुभयो। खास तपाईँ दुबईमा नै देख्नु भएको थियो
हजुर हजुर म दुबईमै देखेको थिएँ।
त्यो सपना? तपाईँले दुबईमा देख्नु भएको थियो कि म नेपाल गएर शीतल चिनी खेती गर्छु भनेर?
मैले यो दुबईमा मैले कतिसम्म चाहिँ सोचेँ भन्नुहुन्छ भने मैले के यो विषयमा के सोचेँ भन्नुहुन्छ भने हामीले यो हाम्रै देशमा यसरी उत्पादन हुन्छ, विदेशमा हो, इन्डिया दुबईमा त इन्डियाबाट जाने हो भनेपछि हामीले पनि त्यहाँको उत्पादन गरेर विदेशमा चाहिँ निर्यात गर्न किन सकिन्न, हाम्रो देशले आयात मात्रै किन गर्छ, निर्यात पनि त गर्ने ठाउँ रहेछ त भनेर चाहिँ मेरो दिमागमा त्यो आयो।
हजुर।
हेर्नुहोस् त्यसपछि अब हाम्रा यिनी चाहिँ पहाडका, अब म दुबई बस्दाखेरि पहाडमा सबैका बारी बाँझा, खेत बाँझा, यिनै प्रयोग गरेर पनि त हामीले चाहिँ गर्न सकिन्छ, यो हाम्रै नेपालमा गर्नुपर्छ भनेर मैले चाहिँ अब म इलेक्ट्रिसियनवाला थिएँ, रोबोट चलाउँथेँ। त्यो बेलामा पनि मेरो 2500 द्राम भनेको लगभग 60-70 हजार रुपियाँ तलब थियो। त्यो तलब मैले छोडेर यो खेती गर्नको लागि मैले त्यहाँबाट रिजाइन मारेर गर्न त मैले 4 वर्ष नोकरी गर्ने सर त्यहाँ 1 इयर टिकट थियो, 4 वर्ष 5 वर्षको चाहिँ नि समय पुऱ्याएर म फर्केर आएको।
तपाईँ 69 सालमा नेपाल आउनुभयो।
म नेपाल आएँ हजुरको चाहिँ नि 69 सालभन्दा पनि अझै पहिला आएँ, 3-4 महिना 5-6 महिना चाहिँ पहिला आएको थिएँ। चाहिँ करिब 69 भनेपछि हजुरको 68को सेरोफेरो म आएको थिएँ। त्यस बिचमा हाम्रो चाहिँ कार्ययोजना बनाउँदा बनाउँदै हाम्रो 1 वर्ष गयो।
तपाईँले त भैँसी पनि पालन गर्नुभयो।
भैँसी पालन गरेँ। हजुर भैँसी पालन कसरी गरेँ भन्नुहुन्छ भने अब मैले त्यो 3 बिघामा शीतल चिनी त लगाएँ, त्यसभित्रको घाँस पर्याप्त देखियो। यो घाँस कसरी प्रयोग गर्ने त, यो घाँसमा लाएको चाहिँ के गर्ने त, अब त्यो बिरुवालाई मल पनि चाहिने।
ए
अब यो घाँस मैले भैँसी पाल्छु र भैँसीलाई के अरे घाँसले चाहिँ मलाई भैँसी पाल्न सपोर्ट गर्छ, त्यही मल मलाई यो बिरुवालाई सपोर्ट गर्छ भनेर मैले भैँसी पालेको सर।
ए
भैँसीबाट त आम्दानी हुन्छ भनेर मैले पालेको थिइनँ। अब फेरि पनि मलाई भैँसीले चाहिँ लागतमा घाटा दिएन भने पनि मलाई मोल चाहिँ किन्न त परेन।
अहिले त तपाईँ भैँसी पालन छोडेर पनि मात्र मोरिङ्गा उत्पादनमै लाग्नु भएको छ।
हजुर हजुर, मैले भैँसी पालन छोड्नुको मेन कारण भनेको नेपालमा अब जनशक्ति जो भैँसीको लागि मान्छे नै नपाइने, अब भैँसी पाल्छु भनेर के अरे कामदार नै नपाइने, अब कता कति चाहिँ पाइए भनेर भएन। अब कहाँ काम गर्ने, कहाँ हो काम भन्दाखेरि कसैलाई ल आइज काम गर्न भन्ने हो भने काम के हो भन्दाखेरि भैँसी फार्म भन्दाखेरि कोही पनि मान्छे नपाइने। अहिले मेरो कम्पनीमा त मान्छे जो पनि जति पनि आउँछ, मलाई त कुनै आपत्ति छैन अहिलेलाई त। अहिले त 22-23 जनाले रोजगार पाइरहेछन्, खुसी छन् सबै। तर भैँसी फार्ममा मान्छे पनि नपाइने, त्यो कारणले भैँसी फार्मलाई मैले अहिले चाहिँ विस्थापित गरिदिएँ।
विस्थापित गर्नुभयो। गोविन्दजी, अब तपाईँले भन्नुभयो कि अब तपाईँले शीतलचिनी कसरी खेतीको सुरुवात गर्नुभयो भनेर तपाईँले आफ्नो बारेमा केही बताउनु भएको छ होइन।
हजुर,
अब यो जानौँ कि शीतलचिनी भनेको के हो होइन, यो चाहिँ बजारमा यसको माग कस्तो छ, किन मान्छेहरूले यो सेवन गर्दछन्, किन तपाईँले खेती गरिरहनु भएको छ र यसबाट तपाईँ निरन्तर 14 वर्षसम्म एउटै पेसामा टिक्ने स्थिति कसरी सिर्जना भयो?
यो यसरी यो यसको विषयमा त मैले के भन्न चाहेँ हजुरसित भन्दाखेरि शीतल चिनी भनेको अब एक किसिमले हेर्दाखेरि अमृत वृक्ष भनेर मान्न सकिन्छ सर।
ए
यसको पातबाट अब मैले लाइसेन्स नलिएको हुँदाखेरि यो भन्न त मिल्दैन। Sugar, pressure, gastric, uric acid, thyroid, piles लगायत अनेक अन्य चाहिँ बिमारहरू हजुरको शरीरमा जो छ त्यसलाई यसले एकदम चाहिँ ठिक गरेको अवस्था छ,
विभिन्न अध्ययनहरूबाट पनि त सुन्न सकिन्छ होइन?
ठिक गरेको अवस्था छ। र हजुरको फेरि अब कोसाको सब्जी हुन्छ, फुलको अचार हुन्छ, बोक्राको चाहिँ नि तपाईँको छाला सम्बन्धी जस्तो हजुरको चाहिँ नि फोडा फुङ्सी अथवा इनर्जी लगायत चाहिँ नि जो छाला सम्बन्धी बोक्रा र जराको छाला सम्बन्धी हुन्छ।
ए
र यसलाई यसको काम नलाग्ने भन्ने चिजै छैन सर।
ए
बोक्रा पनि काम लाग्यो, फुल पनि काम लाग्यो, पात पनि काम लाग्यो, कोसा पनि काम लाग्यो है। त्यो कारणले मैले हेरेर यो चिज राम्रो हो भने यसले चाहिँ नि हाम्रो चाहिँ नि अब उत्पादन पनि यसलाई राम्ररी गर्न सकिन्छ। र चाहिँ नि हाम्रो चाहिँ नि विदेश निर्यात पनि यसलाई एक दिन न एक दिन विदेश निर्यात गर्न सकिन्छ भनेर म लगातार यसैमा लागिरहेको छु। सुरु सुरुमा मलाई 1 क्विन्टल 2 क्विन्टल बनाउँदाखेरि पनि कहाँ बेचौँ भन्ने हुन्थ्यो भने अहिले चाहिँ नि हजुरको 2000 क्विन्टल बनाउँदाखेरि पनि पुऱ्याउन सकेको छैन सर।
हजुर। त गोविन्दजी, अब तपाईँले भन्नुभयो कि यो अमृत वृक्ष हो, शीतलचिनी चाहिँ अमृत वृक्ष हो भन्नुभएको छ होइन।
हजुर हजुर
अब यो अब अलिअलि बयान गरिदिनुहोस्, जस्तै अमृत वृक्ष त हो, यो कहाँ फल्दछ अथवा चाहिँ कहाँ खेती गर्न सकिन्छ, कस्तो ठाउँमा खेती गर्न सकिन्छ, यो कस्तो खालको बिरुवा हो होइन? तपाईँले त अनुभवी हुनुहुन्छ, 14 वर्षदेखि निरन्तर रूपमा यसको खेती गरिरहनु भएको छ। यसको बिउ कहाँ पाइन्छ, अथवा यो हाम्रो जङ्गलमा हुन्छ कि हाम्रो खेतमा हुन्छ कि बारीमा हुन्छ कि खरबारीमा हुन्छ कि?
हजुर, यो हजुरलाई यस विषयमा भन्न पर्दाखेरि यो वन पैदावार हो र हाम्रो नेपालमा भएको चाहिँ नि दुई थरी मात्रै छ। एउटा त्यही हामीले चाहिँ नि परम्परादेखि त्यही सब्जी खाँदै आएको र एउटा अलि तितो खाले छ। तर वास्तवमा यसका चाहिँ नि 14 थरी चाहिँ नि यो शीतल चिनी हुँदो रहेछ होइन। पात बिक्री हुने भनेको एउटा PKM1 भन्ने हुन्छ को पात बिक्री हुन्छ, हामीले बाहिर चाहिँ पठाउँदै गर्दा। एउटा रोहित भन्नेको पात बाहिर पठाउन सकिन्छ, को पाउडर बाहिर पठाउन सकिन्छ। र अन्य चिजका कोसा बिक्री गर्न सकिन्छ। जस्तै 14 थरीमध्ये कोसाको लागि सबभन्दा राम्रो ओडिसी हुन्छ, बिउ पनि सस्तो, हामीले इन्डियाको तामिलनाडुबाट हामीले ल्याउने गर्छौँ। हामी आफै जान्छौँ बिउ लिन पनि, ताकि चाहिँ हामी बिउमा ठगिन नपरोस्। अनलाइन मगाउँदा धेरै ठगियो हामी पहिला पहिला। र यो जस्तै कस्तो ठाउँमा हुन्छ भन्दै गर्दाखेरि हाम्रो पहाडको चाहिँ उचाइ 1200को उचाइसम्ममा यो राम्रो खेती हुन्छ। 1200भन्दा माथि हो, त्यसभन्दा माथि जाने हो भने खेती हुन्छ, नहुने होइन, तर चाहिँ एक वर्षमा दिने आम्दानी ऊ 3 वर्ष लगाइदिन्छ, उत्पादन थोरै हुन्छ उसको, तर क्वालिटी त्यहाँको बराबर तराईको हुँदैन, फेरि त्यति राम्रो क्वालिटी हुन्छ।
ए
तर हाम्रो व्यवसाय रूपले हेर्दाखेरि त्यहाँको क्वान्टिटी थोरै आउने हुँदा म चाहिँ 1200को सेरोफेरोभन्दा अझै तल, जस्तै हाम्रो तराईको चाहिँ 700, 800, 1000को सेरोफेरोमा अहिले मैले खेती गरिरहेको छु। राम्रोसित चाहिँ झाडी फाड्ने हो भने पार यो हाम्रो पहाडको खरेनमा पनि हुन्छ, बारीमा पनि हुन्छ, खेतमा पनि हुन्छ। तर मेन भनेको पानी जम्नु भएन, यसको फेनमा पानी जम्नु भएन, चिम्लाइटो माटो हुन भएन। चिम्लाइटो माटो भन्ने सबै हजुरहरूलाई चाहिँ कतिको जानकारी छ। हाम्रो चाहिँ हाम्रो पहिला पहिला चाहिँ एउटा घर लिप्ने एउटा लेसैलो माटो हुन्थ्यो, त्यो माटोमा हुँदैन। गेग्रेटो माटोमा हुन्छ, कालो माटोमा हुन्छ, बाल्यो माटोमा हुन्छ। प्योर रातो माटो छ र चिम्लाइटो माटो छ भने त्यसमा यसले चाहिँ त्यति राम्रो यो हुँदैन, त्यति राम्रो के यो हुनै सक्दैन भन्दा पनि हुन्छ त्यसमा। बाँकी अरू त हामीले चाहिँ खरेन जस्तो ढुङ्ग्यानसितको खरेन हुन्छ नि, खरबारी हुन्छ पहाडतिर, त्यसलाई चाहिँ नि वरिपरिको चाहिँ नि खरले चाहिँ नि त्यसलाई डिस्टर्ब नहुने गरी हामीले त्यहाँ खाल्टो खनेर त्यहाँ लगाइदिन्छ भने त्यो खरेनमा पनि यो जातो हुन्छ, फेरि नहुने होइन। हामीले चाहिँ नि पहाडको कुनै पनि ठाउँमा लगाइदिनुहोस्, 1200भन्दा तलको ठाउँमा यो हुन्छ। यसलाई अलिकति गर्मी ठाउँ खोज्छ यसले, जस्तै सालका बुटा हुन्छ, हामीले पहिला पहिला औलो हो त्यो त भन्थ्यौँ हामीले होइन।
ए
अलि माथि चाहिँ नि लेख हुन्छ, जस्तो टिमुर चाहिँ नि तपाईँको गुराँस हुने ठाउँमा त्यसलाई लेख भनिन्थ्यो, तल साल हुने ठाउँलाई औलो भनिन्थ्यो। हो त्यसले यसले खोज्ने भनेको अलिकति औलो हो। र पानीको मात्रा पनि यसले अलिक कम्ती नै खोज्छ। यसले पानी उसको फेनमा पानी जम्न भएन, पानी जम्यो भने पनि यो मरिहाल्छ।
ए
चिसो पनि चाहियो, बेला बखतमा चिसो पनि चाहियो, तर पानी जम्न पनि भएन।
सिँचाइ पनि चाहिन्छ, मल पनि चाहिन्छ यसलाई।
सिँचाइ पनि चाहिन्छ, जस्तै मल पनि चाहियो। त्यसलाई हुर्काउनुको लागि मल भयो भने पार हजुरको 6 महिनामा हुर्किन्छ भने मल नभएको त्यसले 1 वर्ष पुरा लगाउला, हुर्कन हुर्किन्छ।
ए
तर ऊ चाहिँ नि उयो हजुरको चाहिँ नि मल राखियो भने पार अलिक
कस्तो खालको मल, जस्तै अहिले त अब प्राङ्गारिक मलको आवश्यकता पर्दछ कि यसलाई कस्तो खालको मल?
यसलाई हामीले जस्तै गोठे मल, गोठे मल चाहिँ नि गाई भैँसी बाख्रा लगायत हामीले स्याउला स्याउली कुहाएको मल विषादी प्रयोग गर्न हुँदैन।
हजुर।
किन भन्दाखेरि अब मैले पौष्टिक आहार भनेर चाहिँ हामीले दर्ता गरिरहेको छ, यसलाई चाहिँ हामीले मार्केटमा पठाइएको छ।
ए
हामीले यो त दबाईमा जाने चिज हो, हामीसिमबाट त डक्टरहरूले लान्छन्, बाहिर जान्छ। अन्त हामीले चाहिँ विदेश पठाएको त्यही क्याप्सुल भनेर नेपालमा आइरहेछ, विदेशमा जाँदा त ल्याब टेस्ट हुन्छ, युरिया डाई अरू अन्य कीटनाशक अरू चाहिँ विषादी कुनै
भनेपछि यो पूर्ण रूपमा अर्ग्यानिक हुन्छ भन्दा हुन्छ हाम्रो नेपाली भाषामा भन्नुपर्दा।
पूर्ण रूपले अर्ग्यानिक नभइकन यसलाई बिक्री गर्न सकिन्न सर, अर्ग्यानिकै हुन पर्यो,
यसमा कुनै विषादीको प्रयोग हुन्न, कुनै चाहिँ अब रासायनिक मलको पनि प्रयोग हुँदैन।
प्रयोग हुन्न। यसलाई त्यसको आवश्यकै पर्दैन सर, यसलाई त्यसको आवश्यकै पर्दैन।
ए
गोठे मल राम्रोसित राखिदिनुहुन्छ, एउटा बिरुवालाई 5 देखि चाहिँ 8 किलोसम्म मल राखिदिनुहुन्छ यसको फेदामा एकचोटि भने 4 वर्षलाई पुग्छ त्यति मलले भने अरू चाहिँ अन्य चिज किन राख्नु पर्यो। र जस्तो यसलाई चाहिँ आक्रमण गर्ने एउटा कालो किम्लो हुन्छ, एउटा झुसिल किरो हुन्छ, यसलाई सबभन्दा चाहिँ बढी आक्रमण गर्ने। र चैत वैशाखको चाहिँ गर्मीको समयमा एउटा सानो चाहिँ झुसिल किरो हुन्छ, हेर्नुहोस् एकदम सानो लाभ्रे किरो भन्छौँ हामीले त्यसलाई, त्यसले चाहिँ आएर ठ्याक्क पातमा बसेर पात सिख्रै पारिदिन्छ। त्यसको लागि हामीले चाहिँ आफै अर्ग्यानिक चाहिँ दबाई चाहिँ गाईको पिसाब भैँसीको पिसाबबाट आफै तयार पारेका हुन्छौँ। जस्तै त्यसमा चाहिँ 12-13 थरी जडीबुटी हुन्छ, हामीले चाहिँ आकाशे बेली, निम पत्ता, तितेपाती, काँचो पात लगायत धेरै चाहिँ चिज मिसाएर त्यसलाई चाहिँ अब लगभग 1 महिना जति घाममा चाहिँ त्यसलाई प्लास्टिकको चाहिँ ड्रममा राखेर घाममा रेडी पार्छौँ, त्यो दबाई घाममा तताएर रेडी पार्छौँ। र त्यो विषादी भन्ने हो भने तिनी किरा लाग्न दिन्न त्यसले।
तर चेक गर्दाखेरि त्यो चाहिँ नि विषादी प्रयोग गरेको भनेर देखिन्न, त्यो अर्ग्यानिक विषादी भयो।
ए,
त्यो प्रयोग गर्न पाउनुहुन्छ हजुरले। र त्यो बजारमा पाइने जो बाहिरबाट आएका जुन जुन विषादी हो त्यो प्रयोग भयो भने यो पाउडर हामीले अब नेपालमा झुक्काउनु त अब 70% घाँसपात मोरिङ्गा भन्दै पनि बेचेका रहेछन् मान्छेले।
त्यसको शुद्धतामा अझै कमी छ भने कुनैमा चाहिँ शुद्धता छ, कुनैमा छैन भन्दा तपाईँले वास्तविक कृषकहरू चाहिँ मर्कामा पर्नु भएको छ।
धेरै मर्कामा पर्नु भएको छ नि वास्तविक किसानहरूको।
वास्तविक उत्पादन गर्ने किसानहरू यसको चाहिँ ल्याब राम्रोसँग टेस्ट नहुँदाखेरिमा नेपालमा होइन, अनुमति दिने निकायले राम्रोसँग चेक नगर्दाखेरिमा
हजुर हजुर, धेरै धेरै मर्कामा हुनुहुन्छ। इन्डियाबाटै त्यही पाउडर अहिले चाहिँ नि म जस्तै मैले हजुरलाई उदाहरणको लागि मैले के भन्छु भने हजुरलाई मैले हिजै चाहिँ नि हाम्रो यो कपिलवस्तु झन्डा चाहिँ नि को एउटा चाहिँ नि एउटा सापकोटाजीको चाहिँ खेतबाट मैले पात लिएर आएँ। उहाँलाई मैले 40,000 रुपियाँ दिन पर्यो। 40,000 रुपियाँ पात उहाँसिमबाट लिएर आएँ। त्यो 40,000मा लिएर आएको पात मेरो कति पऱ्यो, के अरे 1 क्विन्टल सुकेको बस्ने भयो। अब एक त्यो मैले ढुङ्गानी पनि मैले गरेँ, त्यसलाई सुकाउने खर्च मेरो हो, सबै गर्दाखेरि 60,000 65,000 मेरो खर्च भयो। र मैले चाहिँ नि हजुरको चाहिँ नि होलसेलमा दिँदाखेरि अब मलाई 800-900 घटी त दिएर त मलाई पर्ता भएन। अब इन्डियाले यस्तो चाहिँ नि झारपात मिसाएर पठाइदिएको छ, 300-400मा नेपालमा आइरहेको छ है। त्यही पाउडर चाहिँ नि नेपालमा 400मा इन्डियाको माल आइरहेको छ। र अब यहाँका व्यापारीहरूले के गरिदिनुहुन्छ भन्दाखेरि त्यो पाउडर ल्याएर मोरिङ्गा पाउडर भनेर बेचिदिनुहुन्छ, हाम्रो हो, उहाँहरूले चाहिँ प्रयोग गर्न दिनुहुन्न। उहाँले मार्केटमा जाँदाखेरि उहाँहरूसित हामी प्रतिस्पर्धा गर्न सक्दैन। त्यो कारणले क्वालिटी हाम्रो राम्रो भएको हुँदा विदेश पठाउन
हाम्रो विदेशकाले खोज्छन्, तर नेपालमा चाहिँ इन्डियाको शीतल चिनी आएर चाहिँ किसानहरूलाई केही त्यसो असर गरिरहेछ।
इन्डिया यहाँका उपभोक्ता पनि बिचरा चाहिँ मारमा परिरहनु भएको छ। झारपातलाई चाहिँ महँगो, अझै महँगो हालेर क्या खानु भएको छ उहाँहरूले, हामीसिमबाट भन्दा अझै महँगो हालेर खाइरहनु भएको छ। तर यहाँका व्यापारीहरूको कारणले, यहाँको हाम्रो प्रशासनकै कारणले भनौँ न, अब त्यो ल्याब टेस्ट
त्यो परीक्षण नहुँदाखेरिमा भनौँ। ठिक छ, यसमा पनि हामी आउँछौँ, गोविन्दजी चर्चा गर्छौँ। अझै हामी मरिङ्गातर्फ पनि लागौँ, शीतल चिनीतर्फ लागौँ।
हजुर
अब शीतल चिनीको चाहिँ अब पात बेच्यो भने चाहिँ पैसा आउँछ भन्छन् कि होइन, साँच्चीकै हो यो?
हजुर हजुर हो सर। यसमा यो एक किसिमले हजुरलाई मैले प्रष्ट के भन्न चाहन्छु भन्दाखेरि अब
पातबाट अझै भन्यो भने डलर आउँछ अरे कि, डलर भित्रिन्छ भन्छ।
यो हाम्रो हरियो पात हाम्रो चाहिँ नि वास्तवमा मोरिङ्गाको यानि शीतल चिनीको यो पातमा हाम्रो जो डलर पनि हरियै हुन्छ अरे है, तर यो मैले देखेको चाहिँ हरियो डलर हो। यो हामीले प्रयोग गर्न जान्ने हो भने पात यो मोरिङ्गा शीतल चिनी भनेको हरियो डलर हो। छ नै यो बाहेक अन्य धेरै जडीबुटी छ हाम्रो देशमा, हामीले प्रयोग गर्न सक्ने हो भने धेरै जडीबुटी छ। म त अब चाहिँ नि हजुरको अब यसैमा लाग्दा लाग्दै अब उमेर पनि पुगिसक्यो, अहिले चाहिँ 25 साले मङ्सिरको हो, अब 58-59 को भइसकियो, अब कहिलेसम्म सकिएला। र अब आउने युवाहरूलाई मैले त के भन्छु भन्दाखेरि हाम्रो देशमा हरेक पातमा डलर छ, यसलाई सदुपयोग गरौँ, विदेशमा गएर अर्काको बेल्चा हान्न छोडौँ, यसलाई सदुपयोग गरेर हामीले विदेश निर्यात गरेर विदेशीले चाहिँ एउटा तेल बेचेर उहाँ चाहिँ कहाँ पुगिसके, उनीहरू चन्द्रमामा पुगिसके भने हाम्रो हरेक चाहिँ जङ्गलमा पैसो छ, हामीले यो गर्न सकिएन। यसको लागि यसको खोजी गरौँ। अब सरकारबाट त सपोर्ट होला नहोला त्यो छुट्टो विषय भयो, कमसेकम तपाईँ हामीले अब यसको खोजी गरौँ भनेर युवाहरूलाई पनि मैले त्यही जानकारी दिन चाहन्छु। र यो मोरिङ्गाको पात भनेकै हरियो डलर हो, त्यसरी बुझ्नु।
हजुर, अब के गर्नुहुन्छ यसलाई चाहिँ? अब तपाईँ हरियो पात यो डलर भन्नुभएको छ, यो मरिङ्गाको पातलाई तपाईँले चाहिँ अब टिप्नुहुन्छ, त्यसपछि के के हुन्छ यसको प्रक्रिया?
हजुर, अब हजुरलाई मैले चाहिँ सबभन्दा पहिलो कुरो त्यसमा भएका प्याला पात उही बुटैमा हामीले चाहिँ अब त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई हटाउँछौँ। प्यालो पात प्रयोग हुँदैन, प्यालो पात प्रयोग हुँदैन।
प्यालो पात प्रयोग हुँदैन, पाकेको पात भनौँ न होइन?
र त्यसलाई त्यहाँबाट काटेर सबभन्दा पहिलो कुरो ल्याएर हाम्रा दुईवटा हौदी हुन्छन्, हौदी भनिन्छ त्यसलाई, सिमेन्टले चाहिँ टाइल लगाएर बनाएका हौदी हुन्छन्। अनि त्यसमा हामीले ल्याएर एकतिर नुन पानीले धुन्छौँ है, अर्कोतिर सफा पानीले धुन्छौँ। त्यसपछि हजुरले चाहिँ नि त्यसलाई हामीले सोलर ड्रायरमा आनन्दले सुकाएका हुन्छौँ। सुकाइसकेपछि त्यो सुक्छ, सुकिसकेपछि हामीले त्यसलाई मेसिनमा पिस्छौँ। पिसेपछि हामीले पाउडर बनाएर प्याक गर्छौँ सर।
हजुर, भनेपछि यसलाई चाहिँ बनाउने भनेको पाउडर नै हो। यसको चाहिँ अरू जस्तै अब कोसाका कुराहरू पनि गर्नुभएको थियो तपाईँले होइन, बोक्राको कुरा पनि गर्नुभएको थियो, फुलको कुरा पनि गर्नुभएको थियो, त्यो पनि बिक्री हुन्छ, त्यो पनि उत्पादन गर्न सकिन्छ, सम्भव छ?
हजुर हजुर, एकदम एकदम। फुल कोसा बनाउँदाखेरि हामीलाई अलिकति समस्या के हुन्छ भन्दा फुल फुल्दा बित्तिकै त्यो पुतली आएर बस्छ, त्यो पुतलीले झुसिल किरो उत्पादन गरिदिन्छ सर।
ए हजुर,
र त्यसलाई चाहिँ नि अब त्यो झुसिल किरासित धेरै लड्न पर्ने हुँदाखेरि हामीले त्यो फुलतिर हामी जाँदैनौँ। हामीले अब दुई दुई महिना काट्छौँ, एउटा बिरुवालाई 2 महिनामा चाहिँ पात दिइसकेको हुन्छ, झम्मा पलाएको हुन्छ, त्यसलाई च्याप्प काट्यो।
भनेपछि दुई दुई महिनामा यसले उत्पादन दिन्छ।
हजुर हजुर हजुर।
एकचोटि लगाइसकेपछि कति समयपछि हामीले उत्पादन लिन सक्छौँ यसबाट चाहिँ, कति समयपछि हामी काट्न थाल्छौँ र एउटा बुट्टाले चाहिँ कति उत्पादन दिने गर्दछ? तपाईँको अनुभवमा यो 14 वर्षको अनुभवले के बताउँछ?
अब 14 वर्षको अनुभवले मलाई के बताउँछ भन्नुहुन्छ भने अब हामीले कस्तो ठाउँमा लागेका छौँ त्यसमा पनि भर पर्छ सर। राम्रो किसान हुने हो र राम्रो तरिकाले चाहिँ यसलाई खेती राम्रो गरिदिने हो भने अहिले चाहिँ कतिपय हाम्रा किसानहरूले चौथै महिनामा लगाएको, चौथै महिनामा, चौथो महिना छोडेर पाँचौँ महिनामा एउटा बिरुवाबाट उहाँहरूले करिब आधा किलो हरियो पात उहाँले मलाई दिनुभयो एउटा बिरुवाबाट है।
हजुर, एउटा बुट्टाबाट
आधा किलो भनेको मैले 50 रुपियाँ किलो किन्दै गर्दा पनि 25 रुपियाँ हजुरले चाहिँ नि 5 महिनामा उहाँले दिनुभयो।
25 रुपियाँ
अब फेरि हजुरको असोजमा उहाँले फेरि दिनुहुन्छ, त्यतिखेर उहाँ एउटा बुटाबाट 1 किलो दिन्छ।
भनेको 3 महिनापछि हो, साउन भदौ असोज।
असोज अहिले यो साउनमा काटियो, अब लगभग असोजभन्दा उता काट्न हुन्न, अब यो भदौको अन्तिममा काटिहाल्नुपर्छ त्यसलाई।
हजुर,
त्यतिखेरसम्म त्यो 5 फुटको भइसकेको हुन्छ त्यसको हाँगो, र त्यतिखेर 1 किलो दिएको हुन्छ। यानि पहिलो वर्ष उसले 1.5 किलो पात हरियो पात दियो है, र अर्को वर्ष चाहिँ नि फागुन चैत अथवा चैत वैशाखको समयमा एउटै बिरुवाले 10 देखि 15 किलो एकचोटिमा दिन्छ। 10 किलो दियो भने पनि 50 का दरले 500 दियो, 3 चोटि काट्दा 1500 दियो
500 रुपियाँ एक वर्षमा 1500 रुपियाँ दियो एउटा रुखले।
एउटा बिरुवाले। र एक रोपनी बराबर यानि एक कट्ठा बराबर हजुरले चाहिँ नि 80 देखि 100 कट्ठामा, 100 देखि 150 रोपनीमा लगाउन सक्नुहुन्छ है। 100 नै को हिसाब गर्दाखेरि पनि 1500 एउटा बिरुवाले दियो भने पार हिसाबले हेर्दा त 1.5 लाख रुपियाँ रोपनी दियो है, 1.5 लाख रुपियाँ रोपनी भयो। तर तपाईँले त्यो 1.5 लाखलाई पनि आश नगरेर रोपनीको 1 लाख रुपियाँ त दियो नि त्यसले त, होइन र? अनि पछि यसलाई चाहिँ तपाईँ हामी मिल्ने हो अथवा अझै चाहिँ हामीलाई ब्याक सपोर्ट हुन्छ भने त हामीले यो विदेश निर्यात गर्न त विदेशीहरूले टनका टन कन्टेनरका कन्टेनर माग्छ, हाम्रो त्यति उत्पादनै छैन। त्यो गर्न सक्ने हो भने त हाम्रा यिनी पाखा पखेरामा त सबै प्रयोग हुन्थे होइन र? हाम्रो देशमा त डलरको त कमी जो हुन्थेन। देशमा डलरको लागि युवा बेचेर चाहिँ नि युवालाई खाडी पठाउनु त पर्ने थिएन। अहिले त खाडी गएका युवाले नै डलर ल्याएर देश चलेको छ, नत्र
तर स्वदेशमा बसेर पनि डलर भित्राउन सकिन्छ भन्ने कुरा तपाईँले प्रमाणित गर्नुभएको छ यो 14 वर्षमा।
सकिन्छ। यो 14 वर्षमा मैले त्यो प्रश्न देखिरहेको छु। फेरि मैले यो मेरो खेतमा यो मेरो बुटामा डलर पलाइरहेछ, डलर फलिरहेछ भन्ने देखिरहेको छु। तर प्रयोग गर्न चाहिँ नि हामीले चाहिँ निर्यात गर्नलाई
ठिक छ, त्यो कुरामा पनि हामी आउँछौँ, त्यो कुरामा पनि हामी प्रवेश गर्नेछौँ।
हजुर
अहिले हामी मोरिङ्गा खेतीकै विषयमा चर्चा गर्दैछौँ, किन भन्दा धेरै कृषकहरूलाई यो जिज्ञासा हुन्छ, उहाँहरूले कसरी यो खेती गर्ने, के गर्ने, यसको कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि जिज्ञासा हुने कारणले गर्दाखेरि म यो कुराहरू म तपाईँलाई कोट्याइरहेको छु होइन।
हजुर
अब ठिक छ, अब चाहिँ अब तपाईँले अब खेतीको बारेमा पनि बताउनु भयो, माटोको बारेमा बताउनु भयो, तापक्रमको बारेमा बताउनु भयो, उचाइको बारेमा बताइसक्नु भएको छ तपाईँले होइन।
हजुर।
अब बताउनुहोस् कि अब यो अब कुन जातको मोरिङ्गा खेती गर्दाखेरि धेरै जात हुन्छ भन्नुभएको छ, 14 थरीका हुन्छ भन्नुभएको छ, कुन जातको मोरिङ्गा खेती गर्दाखेरिमा कृषकलाई फाइदा हुन्छ, तपाईँको यो अनुभवले के बताउँछ, र कुन महिनामा बिउ राख्ने अथवा चाहिँ बिरुवा सारेर खेती गर्ने, यो पनि बताइदिनुहोस्।
अब यो विषयमा एउटा हामीले पात बिक्री गर्नको लागि पाउडर बनाउनको लागि दुई थरी मात्रै छ, जस्तो PKM1 र रोहित दुई थरी मात्रै छ है। त्यो दुई थरी मध्येमा PKM1 को पात एकदमै न्यूनतम उत्पादन हुन्छ, थोरै हुन्छ के। एउटा रोहितले एउटा बिरुवाले 20 किलो दिँदै गर्दा उसले जम्मा 3 किलो 4 किलो दिन्छ, क्वालिटी उही हो, रोहितको र PKM1 को क्वालिटी उही हो। र त्यो PKM1 को उत्पादन थोरै हुन्छ, रोहितको उत्पादन बढी हुन्छ। त्यो कारणले मैले आजसम्म प्रयोग गरेको रोहित नै छ सर है। अनि पछि गएर रोहितलाई हजुरको चाहिँ नि हामीले चाहिँ नि राम्रोसित त्यसलाई मल जल सबै गरेर त्यसको बिरुवालाई राम्रो बनाइन्छ भने पार एकचोटिमा 50 किलोदेखि 80 किलो दिएको बिरुवासम्म मैले भेटाएँ। हाम्रै किसानहरूले गरिरहनु भएको छ। 50 किलो एकचोटिमा दियो भने पार अब यो मानिलिनुहोस्
3 पटक, एक वर्षमा 3 पटक भनौँ, 5 3 15, 150 किलो।
त्यो दिन त्यसले रोहितले दियो, तर पिकेएमले त्यो दिन सक्दैन।
अब कहिले लगाउने?
र कहिले लगाउने र कसरी यो गर्ने भन्ने कुरो, यो वास्तवमा लगाउने समय भनेको हामीले फागुनमा यसलाई नर्सरी गरौँ है। र फागुनभरिमा हजुरलाई चाहिँ एकदेखि 1.5 फुटको बिरुवा हुन्छ। चैतभरिमा यसलाई हामीले जमिनमा सारेर सकौँ चैतभरिमा।
सार्ने।
र त्यस बिचमा अब हजुरलाई मैले यस विषयमा के भन्छु भन्दाखेरि त्यो चैतको महिनामा त खडेरी पर्छ, पानीको सङ्ख्या थोरै हुन्छ। अब कम्तीमा पनि 10 लिटर पानी त्यो चैतको महिनाभरिमा त्यो बिरुवाको फेदमा पाउन पर्यो। त्यसलाई चिसोपन 10 लिटर पानी बराबरको चिसो त्यसलाई हुन पर्यो। अब त्यसपछि त्यो महिनाभरिलाई पुग्छ। वैशाखमा अर्को 10 लिटर आकाशबाट परेन भने त्यति हजुरले त्यसलाई दुःख गरिदिन पर्यो।
पानी आएन भने आकाशबाट
र अब जेठ लागेपछि त एक दुई तरो त पानी आउँछ नै, त्यतिखेर त हामीलाई मकै छर्ने पानी पनि आउँछ, गर्नु पर्यो।
महिनामा एक पटक चाहिँ सिँचाइ गर्नु पर्यो।
त्यसपछि हजुरको चाहिँ नि असार लगाइसकेपछि त पानीको सङ्ख्या ऊ पनि त्यस भएन।
असार साउन भदौ असोजसम्म भनौँ पानी पर्दैन।
र अब चाहिँ नि हजुरले चैतमा लगाएको बिरुवा अब हजुरलाई चाहिँ नि मैले मेरो अनुभवमा मैले कतिसम्म देखाएको छु भन्दाखेरि अहिलेको साउनको महिनामा चैतमा लगाएको बिरुवाले साउनको महिनामा एउटै बिरुवाले 1.5 किलो दिएकोसम्म रेकर्ड मैले भेटाएँ। किन भन्दाखेरि त्यसलाई पानी पनि समयमा पायो, मल पनि राम्रो पायो, गोडमेल पनि राम्रो पायो भने हजुरको चैत वैशाख जेठ असार साउन 4वटा महिना है, मानिलिनुहोस् मोटामोटी 5 महिना ब्याजसित जोड्दाखेरि 5 महिनामा 1 देखि 1.5 किलो पात हरियो पात दिइसक्यो 5 महिनामा। भनेपछि तपाईँले त्यो जमिनमा गरेको धान खेतीभन्दा त त्यसैले बढी दिइसकेको छ कि। हजुरले कसरी हेर्नुहुन्छ होइन, हजुरले हिसाब गर्नुहोस्। यो 1.5 किलो दिनु भनेको 50को दरले पनि हजुरको 75 रुपियाँ एउटा बिरुवाले है। 100वटा बिरुवाले कति दियो? 75का हिसाबले हेर्नुहोस्, 100वटा बिरुवाले कति दियो? एउटा बिरुवाले 75 दियो भने 100वटाले कति दियो? हजुरको चाहिँ लगभग तपाईँको पुग नपुग 7,500 रुपियाँ
7500 रुपियाँ दियो
दियो उसले। 7500को धान उत्पादन गर्दै गर्दा तपाईँले त्यहाँदेखि त्यो 1 क्विन्टल चामल चाहियो
एक पटकमा, 7500 रुपियाँ चाहिँ त्यसबाट आयो, ठिक छ।
आइसक्यो है। र उसले त धानको लागि त लागत धेरै हुन्छ, उता खेताएर के गर ऊ के गर हरेक वर्ष गर्नु पर्यो, लागत पनि कम हुन्छ सर।
भनेपछि यसमा लागत पनि कम हुने भयो।
पहिलो वर्ष लागत रहला, त्यसपछि
भने थोरै लगानीमा हामीले धेरै आम्दानी गर्न सक्ने सजिलो खेती भनेको शीतलचिनी हुनसक्छ।
हुन सक्छ होइन, हो जो
हो, ठिक छ। अब धेरै कृषकहरू अहिले शीतल चिनीतर्फ आकर्षित हुनुभएको छ होइन, तपाईँले धेरै कृषकहरूलाई आबद्ध पनि गराउनु भएको छ। अब यो सबैले शीतल चिनी खेती गर्दै गर्दै जाने हो भने त बजारमा शीतल चिनी त अब होइन प्रशस्त रूपमा पाउन थालेपछि यसको माग पनि वात्तै घट्ला, बजार नपाइएला, अर्को समस्या छ यहाँनिर होइन। कस्तो छ बजार?
त्यसको लागि हामी त्यतातिर हामी जानै पर्दैन सर। किन भन्दाखेरि जस्तै मानिलिनुहोस् किसानहरूले जाद्रै चाहिँ गर्नु
अब सबै कृषकले अब यो सजिलो भएको कारणले अहिले त भनौँ न हाम्रा अब पहाडतिरका बारीहरू खेतहरू अहिले त बाँदर आतङ्क छ, सहरमै छ होइन, गर्दाखेरि बाँचिरहन्। अब सबै कृषक यतातिर आकर्षित हुनुभयो भने त अब यो जताततै होला।
होइन, त्यो भएर पनि मार्केटलाई कुनै समस्या छैन। जस्तै
बजार कस्तो छ, कस्तो देख्नुभयो तपाईँले यो 14 वर्षमा, त्यो अनुभव बताइदिनुहोस्।
मैले त्यो विषयमा त के देखेँ भन्दाखेरि जस्तै मलाई अहिले अमेरिकाबाट हजुरलाई मैले मेरो वाट्सएपमै मैले देखाइदिउँला, अमेरिका जान्छ।
भनेपछि अमेरिका जान्छ, अमेरिकामा माग छ नेपालको शीतल चिनी, नेपालमा बिक्न नसकेको शीतल चिनी तपाईँले भन्नुभयो कि अघि नेपालमा बेच्न गाह्रो छ, इन्डियाको माल आइरहेको छ यहाँ, तर अमेरिका जान्छ भने भन्नुहुन्छ तपाईँ, नेपालमा बेच्न सक्नु भएको छैन तपाईँहरू?
हजुर हजुर, अमेरिका त तपाईँ नेपालमा के हाम्रो महँगो पऱ्यो सर, त्यो कारणले सकिएन। उसले क्वालिटी हेर्छ, क्वालिटी हेर्दाखेरि उसले नेपालको बाहेक इन्डियाको किने होइन, त्यो कारणले उसले नेपालको खोज्छ।
ए
र हामीले उसलाई पुर्याउन कसरी सकियो छैन भन्दा उसले कन्टेनर भर्न भन्छ।
के
अब 24 फुटे कन्टेनर भर्नको लागि त तपाईँलाई कति टन चाहियो ल भन्नुहोस् त? एकचोटिमा 50 टन चाहियो। 50 टन चाहिँ नि तपाईँले उत्पादन, तपाईँको एउटा जिल्लामा तपाईँले 50 टन उत्पादन गर्न सक्नुहुन्न, उसले एकचोटिमा 50 टन मागिदिन्छ भने तपाईँ कति पो गर्नु होला र हजुरले? हाम्रो कति पो गर्ला र हाम्रो किसानहरूले?
ठिक छ। अब थोरै गर्ने कृषकलाई त बेच्न गाह्रो हुने छ, अब नेपालमा त किन्दैनन्, अनि भनिसक्नुभयो तपाईँले भारतबाट अब आउन थालिसक्यो, अब के होला अब?
थोरै गर्ने हो। त्यस्ता किसानलाई त मैले चाहिँ यत्रो चाहिँ मिडिया मार्फत हजुरहरूलाई जानकारी गराइरहेको छु। हजुरहरूले मलाई कमसेकम एउटा बोलेरो भरिदिने चाहिँ सामान उत्पादन गरिदिनुहुन्छ भने म हजुरहरूको सामान किनिदिन आउँछु होइन। अब भाडै निक्लेन भने त म जाने कुरो भएन। र उहाँहरूको सबैको सङ्कलन गरेर मैले एउटा दुईवटा कन्टेनर भर्न सकेँ भने त त्यो सामान त मैले बाहिर पठाउन सकेँ नि सर।
भनेपछि अहिले तपाईँ कृषक पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ, त्यसरी भन्दा हुन्छ?
उहाँहरूको मैले किसान सिमबाट मैले किनिदिन्छु, मैले उहाँहरूसम्मबाट किनेर त उहाँहरूले सुकाएको मैले किन्दिनँ, किन भन्दा क्वालिटीमा फरक पर्छ। अब उहाँहरूले धुनु अनि पछि गएर कस्तो विषादी प्रयोग गर्नुभयो कि अथवा के के गर्नुभएको छ त्यो त्यसमा फरक पर्छ है। अनि मैले के भन्छु भन्दाखेरि किसानहरूले जति पनि उत्पादन गर्नुहुन्छ मैले किनिदिन्छु।
भनेपछि अहिले तपाईँ व्यापारी पनि हो, कृषक पनि हो।
त्यो भन्दा हुन्छ सर।
पहिला कृषक हुनुभयो, बिस्तारै अहिले चाहिँ शीतल चिनीको बजार विस्तार गर्दै तपाईँ जानुभएको छ।
हजुर, किसानले जो मलाई व्यापारी बनाए, किन भन्दा कसले किनिदिने भन्दा खै ल्याऊ मैले किनिदिन्छु।
ए अब तपाईँले कहाँ बेच्नुहुन्छ?
मेरो त अहिले चाहिँ जस्तै मलाई म बाहिर पठाउने साथीहरू हुनुहुन्छ मेरा, अब मैले सिधै बाहिर पठाउनु त होइन, मैले पनि अर्कोलाई दिने हो होइन। मैले उहाँहरूसित कन्ट्याक्ट गरिरहेको राखेको हुन्छु, उहाँहरूले बाहिर पठाउनुहुन्छ। अझ अहिले हामीले माल पुर्याउन नसकेको हुँदाखेरि अहिले त हाम्रो चाहिँ नि त्यही अमेरिकामा त्यही एक दुई कन्टेनर जान्छ होला, बाँकी चाहिँ नि यतै यतै चाइनातिर, जापानतिर,
कुन कुन देश जान्छ अहिले चाहिँ, कसरी जान्छ यसो थोरै? भनेपछि यो विदेशमा माग छ, नेपालमा भन्दा विदेशमा माग छ यसको।
विदेशमा।
कति उत्पादन गर्नुहुन्छ तपाईँले चाहिँ वार्षिक रूपमा अहिले?
पोहोर साल 1600 क्विन्टल भएको, अहिले 2000को लक्ष्य हो मेरो। मेरो 70% बाहिर जान्छ, 30% नेपालमा बिक्छ, त्यसरी बिक्छ।
के छ बेच्नलाई कतिको समस्या छ अहिले, बजार कस्तो छ?
होइन, बजारको लागि त हजुरले यसको बारेमा केही पिरै गर्न पर्ला जस्तो लाग्दैन है सर मलाई। किन भन्दाखेरि बाहिर जाने हुँदाखेरि क्वालिटी हुन पऱ्यो, बाँकी चाहिँ नि जस्तो पाइ ए यो बिक्छ भनेर जस्तो पाइ पात मिसाएर पनि भएन। क्वालिटी हुन पऱ्यो, सरसफाइ हुन पऱ्यो, सबै कुरो हुन पऱ्यो, बाहिर पठाउन केही आपत्ति छैन।
भनेपछि यसको बजार राम्रो छ, सम्भावना तपाईँले शीतल चिनीमा देख्नुहुन्छ।
एकदम देखिन्छ सर यो।
अब तपाईँले 2069 सालमा सुरुवात गर्दाखेरि भन्नुभयो कि तपाईँले होइन केही जग्गा लिनुभयो, खेती गर्नुभयो, तर तपाईँको त्यो खेती सक्सेस भएन,
हजुर
दक्ष प्राविधिक नहुँदाखेरिमा यो समस्या चाहिँ देखिया नि होइन।
हजुर हजुर हजुर।
अहिले कस्तो छ अब कुनै समस्या आइपर्यो भने, कुनै रोग व्याधि लाग्यो भने कसरी तपाईँले उपचार गर्नुहुन्छ, अथवा चाहिँ त्यसको जनशक्ति बजारमा आइसकेको अवस्था छ कि कृषि प्राविधिकहरू अब हाम्रो स्थानीय तहहरूमा हुनुहुन्छ, उहाँहरूबाट पनि सहयोग गरेर आउँछ कि के छ अहिले, कस्तो छ नि?
मलाई सरकारी के अरे निकायबाट त मलाई कुनै पनि किसिमको साथ सपोर्ट छैन है। मलाई त यसको बारेमा खुदै त्यही बिरुवाले नै मलाई प्राविधिक बनाऊ, मलाई यो चाहियो भनेर उसैले खोजिरहेछ। जस्तै त्यसलाई कतिखेर मोल दिने, कतिखेर पानी दिने।
तपाईँले अब प्राविधिक कुनै ज्ञान लिनु पऱ्यो भने के गर्नुहुन्छ?
अब प्राविधिक यसको लागि ज्ञान लिन पर्यो भने त मलाई चाहिँ नि त्यस्ता किसिमको उसमा गएर जस्तै कृषि चाहिँ नि अफिसमा गएर मैले चाहिँ नि सर मलाई यो समस्या भयो यसलाई के गर्ने होला भन्दा यो शीतल चिनी पनि हुन्छ र यो त वनतिर गएर सोध्नुपर्छ भन्छन्। वनमा गएर कुरो गर्दा यो त कृषितिर पर्छ उता गएर सोध्नुहोस् भन्छन्। अब म जाने कहाँ? अब जो त्यसलाई आफ्नै अनुभव के अरे अनुभव अथवा अनुमानले यसलाई यो गरे ठिक होला भन्छु म, त्यही किसिमको
भनेपछि अहिलेसम्म अनुभव र अनुमानको तरिकाले नै चलिरहेछ भनौँ न, यसको कुनै समस्या आयो भने।
चलिरहेछ। अब त म चाहिँ नि यस विषयमा अब त म पूर्णतः सफल भइसकेँ। यसलाई त त्यो बुटो देखेपछि यसले यो चिज मागेको छ भन्ने कुरो मैले भन्न सक्छु।
अब धेरैजना कृषकहरूले चाहिँ अब अनुदानको लागि पनि अब खेती गर्नुहुन्छ होइन, अथवा खेती गरिसकेपछि अनुदान सरकारले दिने अनुदान प्राप्त गर्नुपर्छ है भन्ने पनि हुन्छ नि होइन।
हजुर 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 हजुर
अब के छ अब यसमा चाहिँ अनुदानहरू प्राप्त गर्न कतिको सजिलो छ सरकारबाट दिने, कतिको प्राप्त हुन्छ? अब तपाईँले भन्नुभयो यो न वनमा पर्छ न कृषिमा पर्छ होइन, समस्या त्यहाँ पनि छ।
हजुर हजुर। अब यसको लागि त यस्तो रहेछ सर, अब मैले भैँसी पालेँ है, अब झोलामा भैँसी पालेकाले अनुदान पनि ल्याएँ, मैले त्यसबाट केही पाइनँ। अनि पछि गएर भैँसीबाट पनि पाइनँ। अब शीतल चिनीको लागि पनि मैले प्रदेशमा पनि गएँ, वडा के अरे गाउँपालिकामा पनि गएँ, मलाई एउटा सानो सुकाउने ड्रायर बनाइदियो न भने, अनि पछि त्यो पनि भएन। सुकाउने त्यसलाई चाहिँ इलेक्ट्रिसियन ड्रायर हुन्छ, त्यसको लागि माग गरेँ, त्यो पनि भएन। अनुदान जसले चाहन्छ उसले खेती गर्दैन सर है, उसले खेती गर्दैन, उसले त्यही झोलैमा चाहिँ नि बिरुवा चाहिँ नि फलाउँछ, झोलैमा भैँसी पाल्छ, उसले अनुदान ल्याउँछ, उसको पहुँच हुनपर्छ। ममा एउटा सबभन्दा ठुलो कमजोरी के छ भन्दा कसैको झोला बोक्न जानिनँ, कसैको जी हजुरी गर्न सकिनँ, त्यो कारणले त्यो नगरिकन देशमा यो अनुदान पाइनिन्छ। मलाई चाहिँ नि सपोर्ट मलाई प्राकृतिकले गरेको छ। प्राकृतिकले कसरी गरेको छ भन्दाखेरि इन्डियाको भन्दा मेरो देशको चिज निकै राम्रो छ, त्यो कारणले मलाई बाहिर पठाउन सजिलो छ।
मेरो उत्पादन भएको सबैले चाहिँ खोजी खोजी खाइदिनुहुन्छ। त्यो कारणले
भनेपछि तपाईँलाई कुनै अनुदान चाहिँदैन सरकारबाट पाउनुपर्ने अनुदानहरू होइन?
त्यो चाहिँ उहाँहरूले दिन पनि म त्यो तर्फै लागिरहेको।
तपाईँ त्योतर्फ लाग्नुभयो नि तपाईँ सुरुमा लाग्नुभयो, पछि
अब त्यो सुरुमा त गएँ, म परदेशमा पनि गएँ, त्यसपछि ढोका ढकढकाएँ।
ढोका ढकढकाउनु भयो,
उहाँ जाँदाखेरि त यो शीतल चिनी भनेको के हो र यसको यो पनि हुन्छ र यसको के काम लाग्छ र भन्नुहुन्छ।
के आयो?
अब मभन्दा विज्ञ हुनु भनेर गयो, अब उहाँले जो मलाई चाहिँ यो हुन्छ र भनेर सोधिदिनुहुन्छ, अब के भनेर उहाँसित
के छ अब कि सरकारले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई होइन? के गर्यो भने चाहिँ अझै यो शीतल चिनी उत्पादन गर्ने कृषकहरू नै भनौँ होइन, त्यसलाई चाहिँ के फाइदा हुन्छ, अझै उहाँहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, अझै
हजुर हजुर सरकारले के गरिदियोस् भन्ने मैले चाहन्छु। यदि सरकारले गर्छ नै भने पार सबभन्दा पहिलो कुरो हाम्रो ल्याब टेस्ट गर्ने एउटा प्राविधिक के अरे ऊ बनाओस्।
उत्पादन भएको कति त्यसमा चाहिँ क्यालोरी छ अथवा चाहिँ के छ, खान योग्य छ कि छैन, कहिलेसम्म खाने।
यो कति समयसम्म राख्दा ठिक हुन्छ त्यसको लागि चाहिँ एउटा व्यवस्था गरोस्। र बाहिर
अब खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पनि छ नि त, उसले कतिको हेर्छ यसमा?
खोइ आजसम्म हामीलाई केही अब उही
अब यो त तपाईँले चाहिँ अनुमति त लिनु भएको छ नि त खाद्यबाट त,
गएको उही हामीले लगेर चाहिँ ल चेक गरिदिनुहोस् भन्ने हो, उसले आएर खै तैँले यो गरिन्छ सही, यता गरिस् उता गरिस्, उहाँले आजसम्म अनुगमन आउनु पऱ्यो नि।
भनेपछि अनुगमन पनि आउनु पऱ्यो त फ्याक्ट्रीसम्म। सही तरिकाले काम गरेको छ गरेको छैन?
बल्ल पो मलाई डर लाग्छ र म चाहिँ त्यही किसिमले गर्छु कि होइन र।
पल
अनि पछि गएर अर्को विषयमा मैले पर्खनुहोस् है, मैले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि जस्तो विदेशबाट माल आइरहेछ, भारतबाट आइरहेछ, त्यसलाई पनि त्यो ल्याब टेस्ट गरेर ठिक छ, ल्याब चाहिँ नि पास छ र सबै कुरो हाम्रो समान छ भने पार बेचुन्।
भारतबाट त्यहाँ त ट्याग लगाइया हुन्छ नि त, लेबल लगाइया हुन्छ, फेरि भारतबाट आउनेमा पनि त्यहाँ प्रष्ट रूपमा लेखिया त हुन्छ नि फेरि
त्यो लेखिएको हुन्छ तर त्यो भित्र
कति क्यालोरी छ, के छ, के पाइन्छ, कति क्याल्सियम छ,
बाहिर त्यो लेखिदिन त जसरी पनि त हुने रहेछ नि सर। भित्र चाहिँ नि घाँसपात राखिदिने, बाहिर यो चिज छ भनेर नेपाली जनताले त्यो कौनाले चेक गरेर खाएको छ र विदेशमा जस्तो छैन होइन र सर? ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्। अब भित्र घाँसपात भरेर चाहिँ त्यो तपाईँको उनीहरूले 26 क्यालोरी छ भन्दै गर्दा 2 क्यालोरी छैन के? तपाईँले एकचोटि चेक गरेर हेरिदिनुहोस् न। मेरो भनाइ जो त्यही हो। तपाईँले त्यसको त्यो जो हजुरले ट्याग लगाएर आएछ भन्नुभयो नि, त्यो ट्याग लगाएर आएकालाई एकचोटि ल्याबमा लगेर त्यो ट्यागमा लेखे अनुसारको त्यसमा छ कि छैन?
यो कुरा भइहाल्यो। अनि अर्को कुरा, निर्यात गर्नु कतिको समस्या छ कि छैन?
र
तपाईँले भन्नुभयो कि अब एक कन्टेनर भयो भने मात्र जान्छ नभए जाँदैन पनि भन्नुभएको छ होइन? अरू निर्यात गर्नको लागि चाहिँ सरकारबाट हुनुपर्ने अब कतिको सेवा सुविधा अथवा चाहिँ सजिलो छ, यस प्रोसेस प्रक्रियाहरू हुन्छन् यसका होइन, कतिको सजिलो छ?
हजुर हजुर नै निकै दुःख छ। हामी जस्ताले त बाहिर निर्यात गर्न सकिन्न,
तर निर्यात गर्नु सम्भव छ कि छैन फेरि यो सामान फेरि?
त्यो अरूले त गरिरहनु भएको छ। अब उहाँहरूको अलि ठुलो पहुँच भएकाले जस्तै भक्तबहादुर बलार हुनुहुन्छ, पहिलाको के मन्त्री हुनुहुन्थ्यो उहाँ होइन। अब त्यो जो लगायत उहाँहरूको टिम छ, उहाँहरूले खेती गर्नु भएको छैन, हामी सिमबाट लैजानुहुन्छ, उहाँहरूले बाहिर निर्यात गर्नुहुन्छ। हामीले भन्दा दुगुनामा उहाँले बाहिर पठाइरहनु भएको छ। मैले हजुरको चाहिँ नि मानिलिनुहोस्, मैले चाहिँ नि 800 रुपियाँ किलो दिइरहेको छु भने उहाँले 1600 रुपियाँ किलो बाहिर पठाइरहनु भएको छ। मैले भन्दा उहाँले चाहिँ नि मैले किसान सिमबाट किनेर प्रशोधन गरेर यति दुःख गरेर 100वटा रुपियाँ मैले कमाउन सक्दिनँ भने उहाँले बाहिर पठाए बापत मात्रै चाहिँ नि पनि हजुरको 800 रुपियाँ कमाइदिनुहुन्छ किलामा है। त्यो त्यसरी त गइरहेछ, जान्छ, 2 क्विन्टल 4 क्विन्टल 5 क्विन्टल यसरी त गइरहेछ, नगएको होइन। अब कहिलेकाहीँ हामीले कन्टेनर पनि भर्न सकिन्छ, तर मागै अब चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई एक महिना दिएर हुन्न, महिनाको कति कन्टेनर दिन्छस् भनेर चाहिँ माग आउँछ। अब आफूले वर्षमा
त्यो परिणाम पुग्यो भने चाहिँ जस पुर्याउन सकिन्छ।
सकिन्छ। र सरकारले त यिनी हाम्रा जति पनि बाँझा बारीहरू छन् नि 1200देखि, जस्तो हजुरले भन्नुभयो सबैले गरे भन्ने के हेर्ने भने 1200देखि माथि त यो खेती नै हुन्न, अन्य खेती हुन्छ, अनि अन्य खेती हुन्छ, पानी जम्ने ठाउँमा पनि हुँदैन।
हजुर, पानी जम्ने ठाउँमा पनि हुँदैन यो।
अब 1200देखि तल
त्यस माटो परीक्षण गरेर उपयुक्त ठाउँमा चाहिँ गर्न
अनि यो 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 खेती गरायो, खेती हाम्रो चाहिँ युवा जतिलाई यसलाई खेती गर्न पठाएर यो सरकारले नै बाहिर पठाउने व्यवस्था मिलाइदिन्छ र प्रत्यक्ष किसानलाई चाहिँ अब जसरी बाहिर हाम्रो 1600 2000 2500सम्म बाहिर पठाइरहन्, त्यसमध्ये कमसेकम अहिले हामीले 800 हजारमा नभएर 1500 पनि किसानले पाइदिन्छ, आउँछ भने त बाहिर मान्छे त कोरिया यिनी के अरे युरोप कन्ट्री किन जान्छ र? एकचोटि खेती गरिसकेपछि 12-13 वर्ष त्यसैले खाएको उ गर्छ, मजाले आफ्नो हरियालीमा घुम्छ, आफ्नै देशमा बस्छ। युवा त यहीँ चाहिँ नि रोजगार पाइरहन्छ नि सर,
भनेपछि तपाईँले नेपालमा चाहिँ सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँले। अब यो मोरिङ्गा मात्र नभएर अरू जडीबुटीहरू पनि हाम्रो देशमा छन् होइन?
धेरै छन् सर। यो विषयमा हजुरलाई मैले पुदिनाको पाउडर बनाउनुहोस्, जति पनि बिक्छ हेर्नुहोस्, विदेशले खोजिरहन्छ। हाम्रै देशमा पनि प्रयोग गर्न पुदिनाको पाउडर बनाएर राख्नुहुन्छ भने अब तपाईँले पुदिनाको त तपाईँले त्यही चटनी खानु होला, अचार खानु होला, त्यो अचारमा यसो कहिलेकाहीँ हरियो त्यही पलाएका बेलामा खानुभयो होला होइन, त्यसलाई मजाले सुकाएर पाउडर बनाएर राख्नुहुन्छ भने त बाह्रै मासै चाहिँ नि तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। जस्तै नेपालकै कुनै ठुल्ठुला 5 स्टार होटलमा जानुहोस्, पुदिनाको यस्तो यत्रा यत्रा डब्बा हुन्छन् हेर्नुहोस्, त्यो एउटा डब्बालाई केही नभए पनि उनीहरूको चाहिँ 1000-1200 हुन्छ, 200 ग्राम हुन्न है। उनीहरूले विदेशबाट ल्याएर यहाँ चाहिँ नि अब त्यो 5 स्टार होटलमा त त्यो सबै फेसिलिटी हुन पऱ्यो, त्यो उसमा छर्केर दालमा सब्जीमा छर्केर पुदिनाको हस्को दिएर त्यसरी पनि ऊ गरिराखन्। नेपालमा कति बिक्री हुन्छ त्यो छुट्टो विषय भयो। त्यही पाउडर हाम्रो अहिले पोल्यान्डमा माग भइरहेछ। पोल्यान्डका चाहिँ कतिपय साथीहरूले पुदिना को पाउडर बनाइदिनुहोस् न, हामीलाई चाहिँ जति बनाउनुहुन्छ हामीले किनिदिन्छौँ भनिरहनु भएको छ। हाम्रो खोलाभरि पुदिना फालिदियो छ, भाँजा चाहिँ बारी फालिदियो छ, यसलाई अलिकति चिसो बढी चाहिन्छ फेरि पुदिनालाई। अब त्यो पुदिना बाहेक पखान बेच छ, जस्तै चाहिँ हाम्रो चाहिँ अब जङ्गलतिर हेर्ने हो भने पार अब जस्तै अब हजुरलाई चाहिँ एउटा सतुवा भन्ने हुन्छ, एउटा पद्माजल भन्ने हुन्छ। अब यस्ता त हाम्रा त हजारौँ छन् कि जडीबुटी। अब यिनी खोज्न थाल्ने हो भने त अहिले भनेरै सकिन्न, हजारौँ जडीबुटी छन्। यिनी जडीबुटी मात्रै हामीले सदुपयोग गर्न सकिन्छ भने एउटा नेपालीले मासिक 12 देखि 15 हजार डलर कमाउन सक्ने हाम्रो देशमा सम्पत्ति छ। त्यो मैले अनुसन्धान आज 14 वर्षको अनुसन्धान मैले त्यो गरिरहेको छु। तर त्यो गर्ने कसले, त्यो जनशक्ति जुटाउने कहाँ, त्यसलाई चाहिँ व्यवस्था मिलाइदिने कसले, त्यो भएन कि हाम्रो देशमा।
राज्यले पनि यो तर्फमा चाहिँ यो छै सम्भावना भनेर देखाइदिने एउटा बाटो होइन, यो गर, यहाँ गर, यो छ, यो छ, यसरी गर्न सक्छौ भनेर एउटा होइन प्रक्रिया देखाइदियो भने त सजिलो हुन्थ्यो।
हजुर हजुर, यो गर
हाम्रो अहिले स्थानीय तह छ, प्रदेश छ, केन्द्र सरकार छन् होइन, सरकारको ध्यान गएको छ कि छैन यसतर्फ चाहिँ?
कति हो कति जस्तै अब हजुर
कतिको पाउनु भएको छ सरकारको ध्यान यसतर्फ यी खोजी नीति गर्नको लागि?
छैन छैन सर, आजसम्म मैले भेटाएको छैन। मैले आजसम्म सरकारले केही गर्यो होला जस्तो गर्ला जस्तो। अब कसैले त चाहिँ अलि पहुँच भएकाले त चाहिँ ए मैले मोरिङ्गा खेती गर्छु भनेर चाहिँ 2-4 लाख कति चाहिँ 8-10 लाख 20 लाख रुपियाँ पनि चाहिँ बजेट छुट्टा आएन अरे। तर उसले चाहिँ त्यो शीतल चिनी भन्ने बिरुवै चिनी हो होइन, त्यसले बजेट छुट्याएर खाइसके हो, त्यसलाई भेटिन्छन् सर। तर जो प्योर किसान हो त्यसले चाहिँ यो आश नगरे हुन्छ।
हजुर गोविन्दजी, अब तपाईँ चाहिँ अहिले रूपन्देहीको सैना महिनामा तपाईँको घर छ तराईमा, तर अहिले तपाईँ पहाडतर्फ उक्लिनु भएको छ।
हजुर
मान्छेहरू चाहिँ पहाडबाट तराईतर्फ सम्भावना देखेर झर्छन्, तपाईँ चाहिँ सम्भावना पहाड छ है भनेर अहिले कहिले पाल्पा, कहिले अर्घाँची, कहिले गुल्मी तपाईँ हिँडेको हामी देख्छौँ कि होइन?
हजुर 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 होइन हो। यस विषयमा
के छ अब पहाडमा के सम्भावना देखेर तपाईँ जाँदै हुनुहुन्छ?
पहाडमा मैले के सम्भावना देखिरहेको छु भने पार यो चाहिँ हजुरले पनि यसो चाहिँ दुईवटा चाहिँ कुरा बुझिदिनु होला। अहिले हजुरसित यो कुरो गर्दै गर्दा हजुरको यो कोठामा एसी चलेको छ हो, यहाँ एसी नचलाइकन हामी यहाँ बस्न सकिने अवस्था छैन। मैले पाल्पाको भार्कोट भन्नेमा खेती गरिरहेको छु र त्यही ठाउँमा म अहिले गएर बस्छु भने पार तालपारी आगो तापेर बस्नुपर्ने अवस्था आउँछ, जाडो भएर है।
ठिक छ, मौसम त राम्रो छ, मौसम त उपयुक्त छ।
सुन्नुहोस् है। र अब सबभन्दा पहिलो कुरो मेरो शरीरको लागि यो मलाई यो कृत्रिम चाहिँ ऊ चाहिएन, प्राकृतिक भयो मौसमले गर्दाखेरि है। र त्यहाँ उत्पादन भएको चिज पनि क्वालिटीयुक्त हुन्छ, एकदम राम्रो क्वालिटी आउँछ है। र अर्कोतिर के छ भन्नुहुन्छ भने पार यहाँ चाहिँ एक कट्ठा चाहिँ अहिले भाडामा लिने हो भने पार 2000 2500 3000 रुपियाँ कट्ठाको चाहिँ उहाँहरूले मलाई भाडा लिनुहुन्छ भने त्यहाँ त अहिले मैले 130 रोपनीलाई जम्मा वर्षको 50,000 तिर्दिएर उनीहरू उहाँहरूलाई चाहिँ उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ, मेरा बा 50,000 रुपियाँ आयो हाम्रो खेतको भन्नुहुन्छ है। मैले 130 रोपनी किने के अरे जग्गा भाडामा लिएको छु 50,000मा।
भनेपछि तपाईँ पहाडका बाजा जमिन तपाईँलाई देख्नुहुन्न, त्यो देख्दा कस्तो लाग्छ?
देख्नु होइन, मलाई बहुत मन दुख्छ किन भन्दाखेरि हिजो यिनै जग्गाले उत्पादन गरेर हामीले कोरिया जस्तो चिजलाई चाहिँ देशलाई हामीले अनुदान दिन्थ्यौँ र रासन अनुदान दिन्थ्यौँ। आज यो भूमिले चाहिँ सरापेर नेपाली चाहिँ युवा चाहिँ खाडीमा गएर बिचरा चाहिँ 60 डिग्रीमा बेल्चा हानेका छन्, त्यही जमिनले सरापेर आउँछ,
अहिले त हेर्ने भने तराई भरिएको छ, कङ्क्रिटको सहर बनेको छ, कङ्क्रिटको जङ्गल बनेको छ, तर हाम्रा ती गाउँ बस्तीका घरहरू अहिले सबै चाहिँ के भएछन् भन्दाखेरिमा सबै बन्जर बन्दै गएको छ।
बन्जर बनेका छन्। यो हाम्रो बुद्धिको कारणले हो सर। किन हामीलाई जस्तै हामीलाई मैले हजुरलाई पहिले भने
तर तपाईँ त्यो बन्जर जमिनमा सम्भावना देखेर जानुभएको छ।
म त्यही सम्भावनाले म चाहिँ
के भने अब त्यतिखेर तपाईँ जाँदाखेरिमा चाहिँ अब होइन तराईमा एउटा तपाईँ स्थापित भइसकेको मान्छे, अब बुट्टा लगाउँछु भन्दै जाँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया आउँथ्यो?
त्यो त यो शीतल चिनीको बिरुवा लगाउँछु, यसको पात बिक्री गर्छु भन्दा 69 सालमै मलाई यहीँ तराईकै साथीहरूले बुवा आमा सबैले पनि ए यो दुबई गएको थियो बौलाएछ, यसलाई चाहिँ नि जङ्गलको पात बेच्छु भन्छ, यो बौलाएर आएछ भन्नुहुन्थ्यो। यहीँ पनि अहिले उहाँहरूले नै मसँगबाट पाउडर किनेर खानुहुन्छ। अब अहिले म पहाड जाँदाखेरि यो त हुने खेलै होइन, तराईमा चाहिँ यो तराईबाट यहाँ के चाहिँ यहाँ ककुनलाई चाहिँ ठग्न आएको, यो चाहिँ कहाँ चाहिँ यहाँ बुट्टाको पात बिक्री हुन्छ र यहाँ पनि चाहिँ फर्केर आउने नभएको कुरो हो, यो कसैले पत्ता थिएनन्। अहिले मैले त्यही पाल्पाको चाहिँ भार्कोट, जोर्ते, रानीमहलका तिनी बिरुवा देखेर त्यहाँको पात हामीले चाहिँ प्रशोधन गरेको देखेर त्यहाँकै किसानहरूले पनि ओहो हुने त रहेछ नि, अब हामीले पनि यो गर्नुपर्छ भनेर धेरै किसानहरू पहिला त चाहिँ पताउनुहुन्न त कसैले पनि, अहिले सबैले पताउन थाल्नु भएको छ।
हजुर, अहिले के छ, कति किसान चाहिँ आबद्ध हुनुभएको छ, कुन कुन ठाउँमा खेती भइरहेको छ अहिले?
मेरो त जम्मा जम्मी नेपाल अधिराज्यभरि भन्न पर्यो। अब जस्तै मेरो हजुर धनगढीबाट लिएर धनगढीमा पनि हुनुहुन्छ, यता चाहिँ हाम्रो पूर्व हाम्रो यही
महोत्तरी अथवा धनुषा,
धनुषासम्म हुनुहुन्छ है। अब उत्तर भन्ने हो भने त्यही पाल्पा अथवा गुल्मी अर्घाखाँची यति हो। अब यो दक्षिणको बेल्ट भन्नुहुन्छ भने यही रूपन्देही हो है, रूपन्देही कपिलवस्तु यही हो, त्रिवेणी नवलपरासी यो यही हो दक्षिणको बेल्ट।
त्रिवेणी, नवलपरासी,
मा सबैमा हेर्दाखेरि मसित जोडिएका किसानहरू उहाँहरूले मैले पात मलाई चाहिँ बिक्री गर्ने किसानहरू 62 जना हुनुहुन्छ।
त्यो सायद कृषकहरूको सङ्ख्या बढिरहेको छ, शीतलचिनी खेतीतर्फ आकर्षित हुनुभएको छ।
हजुर हजुर, धेरै आकर्षण हुनुभएको छ। र मलाई खुसी के छ भन्नुहुन्छ भने पार मैले बताएको बाटोमा हिँडेर आज 62 घरले रोजगार पाइरहेछ। उहाँहरूका परिवार चाहिँ त्यसैमा एकदम बिजी हुनुहुन्छ, त्यसैबाट उहाँहरूको घरमा चुलो जलिराखेको छ। एक क्विन्टल मैले चाहिँ पाउडर किन्दै के अरे उहाँसँग पात किन्दै गर्दा 30,000 40,000 जति पनि उहाँले पाउनु भएको छ, उहाँले त चाहिँ क्विन्टल होइन चाहिँ टनै दिनुहुन्छ। त्यो कारणले त उहाँलाई त चाहिँ साउदी कतारका छोडिदिनुहोस्, कोरिया चाहिँ युरोप कन्ट्रीको कमाइ त उहाँहरूले त्यहीँ बसी बसी पाउनु भएको छ। त्यो सामान मैले ल्याएर बाहिर चाहिँ पठाउने मान्छेसँग पुऱ्याइदिइरहेको छु। म त बिचको चाहिँ मात्रै बनिरहेको छु अहिले। किसान त म पनि हो, मैले पनि खेती गरिरहेको छु।
किसान पनि बिचौलिया पनि, नेपाली भाषामा भन्नुपर्दा
बिचौलिया पनि, नेपाली भाषामा भन्नुपर्दा बिचौलिया पनि। अब बिचौलिया नबन्ने हो भने पनि उनीहरूको कसले किनिदिने?
अहिले त सरकारले भनिरहेको छ कि बिचौलिया मुक्त बनाउनुपर्छ नि भनिरहेको छ। फेरि
आफूले पनि गर्दैन के अरे, उसले अब त्यसलाई गर्न पनि दिन्न। अब कि त आफूले किनिदिनु पर्यो त्यो किसानको।
बिचौलियाको आवश्यकता छ।
त्यो बिचौलिया त हो, यस्तो बिचौलियाको आवश्यक के अरे आवश्यक छ। किसानलाई पनि पर्याप्त रूपले आम्दानी हुन पर्यो। उसले त्यो सामान उहाँ पुऱ्याइदिएको त त्यसले पनि त चाहिँ त्यत्तिकै त गर्दैन, हो कि होइन? उसले नपुऱ्याइदिए उसको बिक्दैन। अब 50 रुपियाँ किलामा खाएर चाहिँ उसले काम गरिदिइरहेछ भने त्यसलाई अब बिचौलिया भन्न पनि अब भने पनि भयो, दलाल भने पनि भयो, जे भन्न पनि मिल्छ त्यसलाई। नेपालमा अब चाहिँ गरी खाएको सबैलाई पिरै हुन्छ के अरे, राम्रो काम गरे पनि त्यो अक्तिले बनाउँछन्। त्यो कारणले मलाई कसैले बिचौलिया भन्नु भन्नु मलाई पिर पर्दैन।
ठिक छ गोविन्दजी, अब तपाईँ 14 वर्षदेखि दुःख गरिरहनु भएको छ, यही माटोमै केही हुन्छ भने तपाईँ लागिरहनु भएको छ होइन, जसले जे भने पनि।
हो,
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ युवाहरूलाई?
युवाहरूलाई त मैले त्यही भन्छु, अब जति पनि बाहिर चाहिँ गइरहनु भएको छ, जति पनि चाहिँ विदेशमा जाने प्रोसेसमा हुनुहुन्छ, यस विषयमा मोरिङ्गा मात्रै नभएर अन्य चाहिँ जस्तै हाम्रो चाहिँ अलि चाहिँ तपाईँको 1200देखि माथिको हाइटका चाहिँ जमिन भएका साथीहरूलाई पनि के भन्छु भन्दा त्यहाँ पनि हुने अन्य जस्तै टिमुर छ, हजुरको चाहिँ जस्तै पुदिना भने मैले होइन, त्यस्तै अन्य जडीबुटी पनि धेरै छ। यो शीतलचिनी मात्रै नभएर अन्य पनि धेरै छन्। हामी सकेसम्म किसानमै बनेर यो माटोसितै खेलेर हाम्रो देशलाई चाहिँ नि हामीले प्रगतिमा लान पनि सक्छौँ, हामीलाई पनि पर्याप्त आम्दानी हुन्छ। त्यो कारणले हामीले चाहिँ विदेश जानुभन्दा स्वदेशमै केही गरौँ भनेर सबै युवाहरूलाई त यही जानकारी दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि।
हस् हस्, नमस्ते।
दर्शक पनि त्यति बेला हामीसँग हुनुहुन्थ्यो शीतल चिनी उत्पादक कृषक हुनुहुन्थ्यो गोविन्द खडेलसँग हामी कुराकानी गऱ्यौँ। आजको बुद्ध राइजबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।